तपाईँ कुनै ठाउँमा गएर अस्पताल कसले खोलेको भनेर स्वास्थ्य संस्था सोध्नुभयो भने कुनै न कुनै काङ्ग्रेसमा भएको मान्छेले त्यो दान दिएर खोलेको छ। हाम्रो पार्टीको प्रारम्भ पनि यसरी नै भएको। गाउँठाउँमा त्यो बेलाको आवश्यकता अनुसार चोक चौतारा तपाईँ घुम्नुभयो भने कुनै पनि गाउँको पुरानो विद्यालय कुनै न कुनै काङ्ग्रेसमा आबद्ध भएको मान्छेले जग्गा दान दिएर सुरु भएको छ। 5 वर्षभित्रमा सबैको बिमा गर्ने भनेर मैले 73 सालमा ऐन बनाएर छोडेर आएको, आज 80 साल भइसक्यो, राम्रोसँग प्रारम्भ पनि भएको छ। तर स्वास्थ्य बिमाको अवधारणा नेपालमा बुझाउन सकिएन, प्रधानमन्त्रीलाई पनि बुझाउन सकिएन, यसको नीति निर्मातालाई पनि बुझाउन सकिएन। अझ हाम्रो सन्दर्भमा हेऱ्यौँ भने त यति दुःख गरेर एउटा व्यक्ति गरिबीबाट बाहिर निस्कन्छ, मेहनत गर्छ, 8-10 कक्षासम्म पढ्छ, सकि नसकी रोजगारी गर्छ, त्यो बिहान नपायो भने वैदेशिक रोजगारीमा जान्छ, 2-5 लाख रुपियाँ कमाउँछ, फर्केर आएर सानो सम्पत्ति जोडेको हुन्छ। परिवारको एउटा सदस्यलाई कडा रोग लाग्छ, कसैलाई किडनीको रोग लाग्छ, कसैलाई क्यान्सर हुन्छ। म त महिनामा 10-15 जना कोही न कोही ठोकिन आइराख्ने भएकोले अझ नजिकबाट त्यो कुरालाई बुझ्ने मौका पाउँछु। एकैचोटि त्यो भर्याङ चढेर साँप सिँढीमा माथि गएको जस्तो, एकैचोटि सर्पले खाएर खसेको जस्तो, एकैचोटि तल आइपुग्छ र वर्षौँ लगाएर आफूले मेहनत गरेर जम्मा गरेको सम्पत्ति पुँजी सबै सकिएर फेरि गरिबीको रेखा मुनि जान्छ। हाम्रो तथ्य तथ्याङ्कले नै लाखौँ परिवार चाहिँ गरिबीबाट बाहिर निस्किएर स्वास्थ्यको उपचार खर्चको कारणले गर्दा फेरि गरिब हुनु परेको तथ्यहरू बताउँछ। यही कुरालाई सम्बोधन गर्नका निम्ति भनेर हामीले स्वास्थ्य बिमा अगाडि सारेको हो। तर स्वास्थ्य बिमाको अवधारणा नेपालमा बुझाउन सकिएन, प्रधानमन्त्रीलाई पनि बुझाउन सकिएन, यसको नीति निर्मातालाई पनि बुझाउन सकिएन। यो स्वास्थ्य बिमा चाहिँ महिनाको वर्षको एउटा परिवारले 2-3 हजार रुपियाँ तिरेर त्यो बिमित भए बापत 1 लाख रुपियाँको जुन कभरेज अहिले प्राप्त गर्छ, हामीले बनाएर आएको स्वास्थ्य बिमाको कानुन यो हुँदै होइन। हामीले बनाएर आएको स्वास्थ्य बिमा लागू हुँदाखेरि चाहिँ प्रत्येक परिवारले वर्षको आयको आधारमा केही पैसा तिर्छ, बढी आयो उनीहरूले बढी त तिर्छ, कम आयो उनीहरूले कम तिर्छ, तर सबैले तिर्नुपर्छ। र 5 वर्षभित्रमा सबैको बिमा गर्ने भनेर मैले 73 सालमा ऐन बनाएर छोडेर आएको, आज 80 साल भइसक्यो, राम्रोसँग प्रारम्भ पनि भएको छैन। सबैको बिमा हुने हो भने चाहिँ त्यो बिमित भइसके पछाडि त्यो बिमित भएको परिवारले जतिसुकै महँगो उपचार भए पनि त्यो उपचार बापत 1 रुपियाँ पनि तिर्नु पर्दैन। अर्थात् उपचार खर्चको कारणले गर्दा मानिस बिरामी हुँदैन, अथवा मानिस कङ्गाल हुँदैन, गरिब हुँदैन। त्यो बनाएर आएको त्यो कुरा बुझाउनै सकिएको छैन, त्यो कुरा लागू नै गर्न सकिएको छैन। तर यसमा हामीले थप मेहनत गर्नुपर्नेछ, किनकि यसको कानुनी संरचना बनाएर आएका छौँ। तर कानुनी संरचनाले मात्र हुँदैन। यहाँ स्थानीय यहाँ चाहिँ हाम्रो उपमेयर हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ, स्थानीय साथीहरू हुनुहुन्छ। हामीले एउटा कुरा बुझ्न आवश्यक छ, हामी स्वास्थ्य भन्न साथै सबैको दिमागमा अस्पताल आउँछ। अनि म गाउँगाउँतिर घुमिरहेको हुन्छु, जुन जिल्लामा गयो भने पनि ठुल्ठुलो यस्तो भवनहरू बन्दैछ, के बनेको भन्यो भने सबैले 15 बेडको अस्पताल भन्छ। 5 मिनटको दूरीमा त्यहाँ पनि अस्पताल, त्यहाँ पनि अस्पताल, त्यहाँ पनि अस्पताल, सबै पालिकालाई पनि अस्पताल खोल्ने अहिले एउटा नसा चढेको छ, वडामा पनि अस्पताल खोल्नुपर्ने छ। यसो गरी त स्वास्थ्य बिमा नेपालकोले मात्र होइन अमेरिकाले पनि थेग्न सक्दैन। अस्पताल बढी भएर स्वास्थ्य ठिक हुने होइन। स्वास्थ्य प्रणालीमा सोच्नुपर्ने कुरा भनेको चाहिँ सकेसम्म रोग लाग्न नदिने हो, रोग लाग्यो भने पनि नियन्त्रण गर्ने हो, जसले गर्दा अस्पतालमा गएर उपचार गर्नुपर्ने मान्छेको सङ्ख्या कम होस्, किनकि अस्पतालको उपचार महँगो हुन्छ। अहिले मैले तपाईँहरूलाई हात उठाएर सोधेँ भने, यहाँ खास गरिकन 30 वर्ष मुनिको युवकहरूलाई सोधेँ भने तपाईँहरूमध्ये धेरैलाई तपाईँको ब्लड प्रेसर कति छ भनेर सोध्यो भने धेरैलाई थाहै छैन। किनभने 25-26 वर्षको हुन्छ, युवा हुन्छ, मेरो ब्लड प्रेसर मैले किन हेर्नु पऱ्यो भनेर हामीले हेरे पनि हुँदैन। तर एकैपटक ब्लड प्रेसर सुट भएर अस्पताल जानुपर्ने अवस्था भइसके पछाडि दर्जनौँ मान्छेको, सयौँ सङ्ख्याको मान्छेहरूको अस्पतालमा गएर, यहाँ अस्पतालको साथीहरू हुनुहुन्छ, हाम्रो रेकर्ड हेऱ्यो भने त्यो देख्छ। त्यो किन भनेदेखि भने मेरो ब्लड प्रेसर कम्तीमा वर्षको एकपटक मैले यसो हेरिराख्नुपर्छ, थाहा पाइराख्नुपर्छ भन्ने सामान्य ज्ञान जानकारी नलिँदा वा ज्ञान भएर लिनुपर्ने अभ्यास पनि हामीले नगर्दाखेरि यो चेतना फैलाउने काम वा यसका निम्ति सानसानो सेवा दिने काम चाहिँ कसले गर्नुपर्छ भने स्थानीय सरकारले गर्नुपर्छ। स्थानीय सरकारको काम चाहिँ ठुल्ठुलो अस्पताल चलाउने होइन। स्थानीय सरकारको काम चाहिँ यसै गरिकन बेला बेलामा शिविर चलाएर बेला सानो सानो तलपट्टिको प्राथमिक स्वास्थ्यको काम स्थानीय सरकारले गर्ने, जसले गर्दा सकेसम्म मान्छे बिरामी नै नहोस्, रोगी नै नहोस्, रोगी भयो भने पनि रोग उसको थाहा होस्, नियन्त्रण होस्, अनि महँगो उपचार गर्न नपरोस्, उपचार खर्च घटोस्। सिङ्गो देशले यसरी एउटा प्रणाली गरेर सोच्नुपर्छ। होइन भनेदेखि भने सडकमा दुर्घटनाको सङ्ख्या घटाइएन र ट्रमाको अस्पताल मात्र खोल्यौँ भने पहिला मान्छेलाई दुर्घटना होस् भनेर लाउने, अनि मान्छे दुर्घटनाग्रस्त हुन्छ, अनि दुर्घटनाको बिरामीलाई एम्बुलेन्समा हतार हतार उठाएर लिएर गएर ट्रमा अस्पतालमा लगेर म उसलाई उपचार दिन्छु भन्ने सोच राख्ने कि सकेसम्म मान्छेको दुर्घटनै हुन दिन्न भन्ने सोच राख्ने, कुरा यति मात्रै हो। सकेसम्म मान्छेको दुर्घटना हुन दिन्न, दुर्घटना हुन दिएन भने उपचार गर्ने मान्छेको सङ्ख्या घट्छ भन्ने सोच राख्नुपर्ने हुन्छ। यस्तो शिविरले चाहिँ यो खालको महत्त्व राख्छ भन्ने म ठान्दछु। त्यसैले भर्खर मैले सुशीललाई भनिरहेको थिएँ, तपाईँले एकदमै राम्रो काम गर्नुभएको छ, तारकेश्वरको नगर सबै वडामा गर्छु भनिराख्नु भएको छ। कति ठाउँमा तपाईँले अझै एकदम स्पेसिफिक शिविरहरू राखे हुन्छ। खास गरिकन मैले आफ्नो वडाहरूमा गर्दै गर्दाखेरि पाठेघरको मुखको क्यान्सरको लगायतको यस्तो खालको शिविरहरू कहिलेकाहीँ गर्दै गर्दा अत्यन्त फलदायी भएको पाएको छु। किनकि हाम्रो सहरमा पैसा नभएर भएन, पहुँच नभएर भएन, पाठेघरको मुखको क्यान्सरको परीक्षण गर्ने कुराको सन्दर्भमा त्यो करिब करिब निःशुल्क छ भने पनि हुन्छ। तर मलाई कहाँ भयो, म अर्को कोही मान्छे क्यान्सरको बिरामी भयो भने फलफुल लिएर जाँदै गर्दाखेरि त्यो मलाई चाहिँ भएको हुन्छ अथवा हुनसक्छ भन्ने कुरा अनुमान लगाइएको हुँदैन। त्यस कारणले गर्दा कहिले पनि परीक्षण गराइएको हुँदैन। त्यो परीक्षण चाहिँ प्रारम्भिक चरणमा परीक्षण गरियो भने राम्रोसँग उपचार प्राप्त हुन्छ। हामीले ती काठमाडौँ महानगरपालिकाको वडाहरूमा गर्दै गर्दा कति मानिसहरूको जीवन जोगाउने कुरामा यसले मद्दत गर्यो। त्यसैले यो खालको शिविरहरू पनि राख्नुहोस् है भनेर मैले भर्खर सुशीललाई भनिरहेको थिएँ। यत्रो साथीहरूले सहयोग गर्नुभएको छ, जुन संस्थाले आज सहयोग गरेको छ, खास गरिकन चिकित्सक साथीहरू, विद्यार्थी साथीहरू जो चाहिँ अहिले अध्ययन गरिराख्नु भएको छ र थुप्रै स्वास्थ्यकर्मी साथीहरू आइदिनु भयो। तपाईँहरू नआइदिनु भएको भए, तपाईँहरूको शनिबारको बिदा यसरी चाहिँ यहाँ कन्ट्रिब्युट नगर्नु भएको भए सम्भवै छैन। हामीहरू जस्तो अभियानकर्ताले त खालि एउटा सङ्कल्प गर्ने हो, यो सफल तपाईँहरूको कारणले गर्दा भएको छ। तपाईँहरूलाई अझै म विशेष धन्यवाद दिँदै र यो सामाजिक संस्थाको कार्यक्रम भए पनि थुप्रै नेपाली कङ्ग्रेस पार्टीसँग आबद्ध साथीहरू, यो क्षेत्रका साथीहरू आउनुभएको छ। म यहाँहरूलाई यति मात्र आग्रह गरेर टुङ्ग्याउँछु कि हामीले हाम्रो पार्टीको प्रारम्भ पनि यसरी नै भएको, गाउँठाउँमा त्यो बेलाको आवश्यकता अनुसार चोक चौतारा तपाईँ घुम्नुभयो भने कुनै पनि गाउँको पुरानो विद्यालय कुनै न कुनै काङ्ग्रेससँग आबद्ध भएको मान्छेले जग्गा दान दिएर सुरु भएको छ। तपाईँ कुनै ठाउँमा गएर अस्पताल कसले खोलेको भनेर स्वास्थ्य संस्था सोध्नुभयो भने कुनै न कुनै काङ्ग्रेसमा भएको मान्छेले त्यो दान दिएर खोलेको छ, केही नभए श्रमदान गरेको छ। हाम्रो पार्टीको स्थापनै हामी समाजसँग जोडिएर त्यो बेलाको समस्याहरूको हल गर्दै सम्बोधन गर्दै खुलेको पार्टी। त्यसैले पार्टीका नौजवानहरूले पनि कहीँ न कहीँ वर्षभरि म नेपाली कङ्ग्रेसमा काम गर्छु भन्ने व्यक्तिले वर्षको अन्त्यमा, अब यो 80 साल अन्त्य भयो, 81 सुरु हुँदैछ, सबैलाई नयाँ वर्षको शुभकामना छ। 81 को अन्त्यमा आफ्नो डायरी लेख्दै गर्दाखेरि चाहिँ मैले कतिवटा साङ्गठनिक कार्यक्रम एटेन्ड गरेँ भनेर भन्दै गर्दाखेरि त्यसभित्र चाहिँ मैले वर्षभरि चाहिँ त्यो साङ्गठनिक कार्यक्रम अन्तर्गत यसरी आम समाजलाई फाइदा हुने कतिवटा कार्यक्रम गरेँ भन्ने पनि तपाईँको डायरीमा लेखिएको हुनुपर्छ। नभएदेखि वर्षभरि राजनीतिमा कुदे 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 भन्ने कुराको चाहिँ अर्थ हुँदैन। त्यसैले हाम्रो राजनीतिलाई समाजसँग कसरी जोड्ने भन्ने सन्दर्भमा तपाईँहरू सबैको ध्यान पुगेकै छ, थप ध्यान पुगोस्, आजको यो कार्यक्रमले थप प्रेरणा दियोस्, यस शुभकामना व्यक्त गर्दै यो संस्थालाई धेरै हृदयबाट हार्दिक बधाई दिँदै आफ्नो कुरा टुङ्ग्याउँछु।